पुलतिर आइसकेको छु। महेन्द्र पुलको यो नजरा महेन्द्र पुलको अनि यो साइडमा चाहिँ म आइसकेको छु। यहाँ चाहिँ विभिन्न अनि झन्डा
फेरि आएको छु यतातिर, एकदमै रमाइलो लागिरहेको छ। अनि विभिन्न देश फरेन कन्ट्रीहरूबाट पनि यो ठाउँमा चाहिँ प्रायः चाहिँ आउने गर्छन् है। एकदमै यो सुन्दरतालाई पनि हेर्न, नेचरलाई पनि हेर्नको लागि, प्रकृतिलाई हेर्नको लागि पनि प्रायः चाहिँ मान्छेहरू चाहिँ आउने गर्छन् यो ठाउँमा। र एकदमै रमाइलो भइरहेको छ। मान्छेहरू यसरी खेल्नको लागि यो गरममा चाहिँ पौडी नखेले पनि ढुङ्गा चाहिँ खेल्नको लागि सबैजना चाहिँ बिजी है। मान्छेहरू चाहिँ उहाँ हेर्नुहोस् है, त्यो मान्छेहरू चाहिँ परै मानिसहरू यहाँ चाहिँ गइराख्नु भएको छ। यतातिरको नजरा मान्छेहरू चाहिँ प्रायः चाहिँ आउँदैछन्। साह्रो छ यहाँ चाहिँ एकदमै मान्छे होटलहरू पनि चलाउनु चाहिँ एकदमै गाह्रो हुन्छ यो साइड। हेर्नुहोस् है, तपाईँले देख्न सक्नुहुन्छ है। कतिजनाले चाहिँ यसरी घुम्न मनोरञ्जन गर्नको लागि कतिजना चाहिँ मानिसहरू चाहिँ यसरी टाढा नजिकबाट भेटघाट गर्नको लागि यसरी सबैजना चाहिँ यसरी आउने गर्छन्। रमाइलो, एकदमै इन्जोय मोड अनि एकदमै ह्याप्पिनेस मैले गर्न पाइरहेको छु धेरै महिनापछि। अनि धेरै पछि म यो ठाउँमा फेरि आउनु पाएँ अनि गइरहेको छु। मान्छेहरूको जम्काभेट जहाँ शीतल हावा हुन्छ अनि त्यति नै प्रायः चाहिँ मान्छेहरू चाहिँ बस्ने गर्छन्। मान्छेहरू चाहिँ कोही कोही माछा मारिराख्ने है, कोही चाहिँ घुमिराख्ने, कोही चाहिँ एकदमै त्यो यतातिरको नेचरको हावा खानको लागि पनि मान्छेहरू चाहिँ प्रायः चाहिँ भेट्दा है यसै जम्काभेट हुने गर्छन्। सबैजना चाहिँ आउने पनि गर्छन्। इन्जोय एकदमै रमाइलो महसुस मैले गर्न पाइरहेको छु। अब यो चाहिँ म कस्तो छु त्यो यस्तो गरममा खुसी लागिरहेको छ, एकदमै रमाइलो महसुस गर्न पाइरहेको छु। हेर्नुहोस् है, धेरै टाढाबाट यसरी आउनुभएको छ यसरी रमाइलो गर्नको लागि। यहाँको नजारा तपाईँ देख्नुहुन्छ, हेर्नुहोस् यतातिर माथि चाहिँ पहाड छ अनि तल चाहिँ एकदमै यो नजरा, यहाँ फेवाताल पानी जमेर यसरी यसलाई चाहिँ फेवाताल भन्छन् है। हेर्नुहोस्, एकदमै डुङ्गाहरू चाहिँ आफ्नो एरियामा आफ्नो लाइनमा चाहिँ राख्ने गर्छन्। मान्छेहरू चाहिँ प्रायः चाहिँ घुम्नको लागि एकदमै खुसी लागिरहेको छ, रमाइलो भइरहेको छ। अनि कतिजना मान्छेहरू चाहिँ एकदमै इन्जोय गर्नको लागि आउँछन्, कतिजना चाहिँ रोमान्टिक है, अनि कोही चाहिँ छुट्टीमा बिदामा यसरी इन्जोय गर्नको लागि प्रायः चाहिँ आउने गर्छन् यो साइडमा। अनि एकदमै मैले पनि खुसी आनन्द गर्न पाइरहेको छु, एकदमै ह्याप्पिनेस भइरहेको छु भनौँ। वाह, यतातिरको नजरा यस्तो छ, हेर्नुहोस्। कोही मान्छेहरू क्यामेरा खिच्नको लागि, कोही मान्छेहरू रमाइलो भइरहेको छ। हेर्नुहोस् यतातिरको नजरा, एकदमै शीतल हावा है, शीतल एकदमै छहारी छ। मान्छेहरू आज यो समयमा चाहिँ अब स्कुलहरू पनि छुट्टी भएको छ है। कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कति चाहिँ अब खेतीबारीमा चाहिँ व्यस्त हुनुहुन्छ गाउँतिर, अनि कति चाहिँ अब सहरतिर रमाइलो इन्जोय गरिराख्नु भएको छ। एकदमै खुसी लागिरहेको छ मलाई पनि। हेर्नुहोस्, वा रुखहरू पनि क्या चिटिक्क हेर्नुहोस् त, एकदमै छारी एकदम। अर्को नजरातिर प्रायः चाहिँ अब कोही चाहिँ फ्यामिलीहरू चाहिँ यसरी आउने गर्छन्, कोही चाहिँ अब यसरी टाढा नजिकबाट यसरी साथीभाइहरू चाहिँ भेटघाट गर्नको लागि यसरी यो ठाउँमा यो एरियातिर चाहिँ घुम्नको लागि प्रायः चाहिँ आउने गर्छन्। तर अहिले धेरै गरम भएको कारणले गर्दा है ड्युटी गर्नेहरू पनि प्रायः चाहिँ छुट्टीमा चाहिँ उनीहरू चाहिँ बसेर चाहिँ यसरी उनीहरू चाहिँ यसरी यो छहारी फेवातालको उसलाई चाहिँ यसरी खानको लागि चाहिँ सबैजनाहरू सबैजना अनि प्रायः चाहिँ अब यहाँ चाहिँ भन्नुपर्दा अब मान्छेहरू अब टाढा नजिकबाट धेरै ठाउँहरूबाट चाहिँ आउने गर्छन्। अनि कस्तो भनेपछि अब यहाँ चाहिँ अब विशेष गरी विभिन्न प्रकारका मानिसहरू आउँछन्, कोही इन्जोय गर्न, कोही रमाइलो गर्नको लागि धेरै मानिसहरू चाहिँ आउने गर्छन् है। अनि डुङ्गा कोही चाहिँ डुङ्गा खेल्नको लागि यसरी यो ठाउँमा चाहिँ आउने गर्छन्। एकदमै आज म आउँदाखेरि त्यति ऊ भइरहेको छैन कि है, मान्छेहरू प्रायः मैले देखिरहेको छैन। अनि सबै चाहिँ अब सबैजनालाई एकदमै ह्याप्पी हुनको लागि चाहिँ यसरी आउने गर्छन् है। माछा चाहिँ मारेर माछा लागेको कि लागेको छैन तर भाइको। अनि हेर्नुहोस् यतातिर यसरी मान्छेहरू डुङ्गाहरू खेल्दैछ। एकदम ह्याप्पी फुल एन्ड इन्जोयमेन्ट मैले गर्न पाइरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ कोही मान्छेहरू चाहिँ यस्तो गरममा पनि टाँसी टाँसेर है यस्तो जाने गर्छन्। मेन गेट हो यहाँ चाहिँ। अनि प्रायः चाहिँ टिकटहरू काट्ने गर्छन्। अनि प्रायः चाहिँ मान्छेहरू चाहिँ यहाँबाट चाहिँ अब डुङ्गाहरू चढ्नको लागि अब यहाँ चाहिँ टिकट स्टल रहेछ कि यहाँ चाहिँ अब सबैजनाले। अनि यहाँ चाहिँ भनेको छ, के भनेको छ, दैनिक सन्देश स्थल भनेर चाहिँ यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यतातिरको नजारा। अब सबैजनाहरू वा यो साइडमा चाहिँ अब सुरक्षाको लागि चाहिँ आर्मीहरू पुलिसहरू चाहिँ दाजुहरू चाहिँ यतातिर यसरी बस्नु भएको छ सुरक्षाको लागि। अनि घुम्नको लागि प्रायः चाहिँ मानिसहरू चाहिँ सबैजना चाहिँ टिकट स्टलको लागि सबैजना चाहिँ आउने गर्छन्। कोही चाहिँ अब आफ्नो डुङ्गामा चाहिँ बसिराख्नु, कोही चाहिँ अब यसरी वा हेर्नुहोस् यतातिरको नजारा एकदम बेस्ट लागिरहेको छ। अनि उ त्यो पारी पनि रहेछ। अनि एकदमै टापु जस्तो हेर्नुहोस् है, टापु नै हो भनौँ। अनि त्यहाँ चाहिँ मन्दिर बनाएको रहेछ। मान्छेहरू चाहिँ प्रायः चाहिँ त्यो ठाउँमा जाने गर्छन्। अनि यो अब विभिन्न देशहरूबाट चाहिँ आएर चाहिँ मानिसहरू चाहिँ सब त्यो ठाउँमा जाने गर्छन् है। हेर्नुहोस् वा यो सबैजना एकदमै हेर्नुहोस् यतातिरको धेरै मानिसहरूलाई अब आफ्नो तरिका, कोही मान्छेलाई कति के ठाउँमा चाहिँ खेल्ने आफूलाई कसरी मनपर्छ, ठुलो नाउमा, ठुलो डुङ्गामा, सानो डुङ्गामा चाहिँ खेल्ने प्रायः चाहिँ मानिसहरू चाहिँ आफ्नो आफ्नो इच्छा अनुसार चाहिँ गर्ने गर्छन् कि इच्छा अनुसार चाहिँ। हेर्नुहोस् वा तपाईँले देख्नुहोस् यता पछाडि पनि छ है, यता यो साइडमा, यता यो साइडबाट भएर यता अझै अगाडिपट्टि पनि तपाईँले देख्न सक्नुहुन्छ। अनि यतातिरको नजारा हेर्नुहोस्, ऊ माथि चाहिँ यो मन्दिर पनि रहेछ हेर्नुहोस् त्यो पहाडको नजिकै। अनि योतिर वा क्या दामी छ, अनि क्या रमाइलो भइरहेको छ यतातिरको नजारा। यताको टोलको नजारा म देखाउँदैछु यतातिरबाट र अनि यतातिर तपाईँहरू सबैजना देख्नुहुन्छ गरम साह्रो छ, एकदमै गरम छ कि आमामा साह्रो भइरहेको छ मलाई चाहिँ। यतातिर आमामा पाक्छ जस्तो छ हौ, अन्डा चाहिँ पाक्ला जस्तो छ यतातिर, यस्तो छ गरम। एकदम गरमै गरम छ। यसरी रमाइलो त भइरहेको छ अनि शीतल पनि छ। मान्छेहरू चाहिँ शीतलमा बसिरहेका छन् सबैजनाहरू चाहिँ। अनि एकदमै खुसी हामी महसुस मैले गर्न पाइरहेको छु। हेर्नुहोस् यतातिर सबैजनाहरू चाहिँ आफ्नो बिजी होइन। हेर्नुहोस् है, यसरी एकजना दाजुले यसरी है ऊ चाहिँ गर्नुहुँदो रहेछ कि त्यो माथि हिमाल भन्दा पनि त्यो पहाडमा त उता सारङकोट रहेछ। हेर्नुहोस् उता, हेर्नुहोस् त्यो प्यारासुट उडिरहेको तपाईँ देख्न सक्नुहुन्छ माथि। आमामामा एकदमै होटल बन्द भएको हो कि मान्छे नभएको हो कि के भएको हो कि। यस्तो दामी बनाएको कि यो खोलाको लागि, जस्तै यो बाढी आउँछ। ओइ ओइ डर लाग्दो रहेछ त। अनि यस्तो रहेछ कि यतातिर चाहिँ बनाएको। वा रमाइलो छ। होटलहरू चाहिँ प्रायः चाहिँ अहिले चाहिँ होटल चाहिँ किन नचलेको होला सायद भनेर मान्छेहरू चाहिँ सायद कम्ती।
आजको भ्लगलाई म यहीँ अन्त गर्न चाहन्छु। अनि म आशा गरिरहेको छु तपाईँहरू सबैजनाले मन पराइराख्नु भएको छ। अनि सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सेयर एन्ड कमेन्ट पनि गर्नुहोला, सब्सक्राइब गरिदिनु होला। हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ।